दर्शक महानुभावहरू नमस्कार। युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरुलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका विभिन्न सयौं महत्त्वपूर्ण समाचार अपडेट केही मिनेटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँगै रहनुहोस्। आज साउन 19 गते सोमबार देशभर कहाँ कहाँ के कस्ता घटनाक्रम घटे, नेपाली राजनीति व्यथिति, विसङ्गति, भ्रष्टाचार, ठगी, प्रकरण, घुसकाण्डको चिरफार सँगसँगै बाढी पहिरो आज 3 दिनदेखि लगातार परेको वर्षाले कहाँ कहाँ के कति क्षति पुर्यायो त्यसबारेमा पनि महत्त्वपूर्ण जानकारी दिनेछौँ। हामीसँगै रहनुहोस्। महिला सांसदले मागे कानुन मन्त्रीको जवाब, बहुविवाहलाई मान्यता दिन लागि हो। नेपालमा के बहुविवाह गर्न पाउने कानुनी बनाउन थालेको हो त सरकारले? के भन्छन् त सांसदहरू? हलेसी 10 टन गरेर फर्किँदै गरेको बस दुर्घटना हुँदा एकजनाको मृत्यु, दर्जनभन्दा बढी घाइते। यसबारेमा विशेष जानकारी। हामी यही व्यवस्थाभित्र बसेर भ्रष्टाचार सफाई गर्ने अभियानमा छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा प्रतिनिधि सभाको क्यालेन्डर साउन महिनामा आज सहित 6 दिन बैठक बस्ने। रासोपा र राप्रपाले गरे आज पनि संसद बैठक बहिष्कार। आयु परिवार गाउँ फर्किन तयार, आफ्नै घर नजाने तर वडा कार्यालयले बनाइदिने भयो घर। भिजिट भिसामा अझै दलाल हाबी, प्रणाली कमजोर, कहिले सुध्रेला अध्यागमन। एक वर्षमा 7 लाख भन्दा बढी भिजिट भिसामा विदेश पलायन भएको खुलासा। यसबारेमा पनि विशेष जानकारी। ओली सरकार थप सङ्कटमा, दुर्गा प्रसाईको सुनाई जारी, के आज रिहा होलान् दुर्गा प्रसाई? यसबारेमा पनि विशेष अपडेट आजको समाचारमा। त्यसैगरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह र हर्क साम्पाङ लगायतका युवाहरूले पार्टी खोल्ने चर्चा। नेकपा एमालेको आडमा मुख्य सचिव अर्याल र महासचिव पाण्डेले हेपिरहेका छन् संसदीय विशेष। वैदेशिक रोजगार ऐन 2064 संशोधन गरी ठगेका करिब 36,000 मुद्दा अदालत पठाइने। व्यवस्थापन गर्न नसक्दा विद्युत आपूर्तिमा समस्या भएको कुलमान घिसिङको भनाई। बालेन र कुलमान हाम्रै संगठनमा आउँछन्, धरानका मेयर हर्क साम्पाङको दाबी। के यस्तो होला त? यसबारेमा पनि जानकारी। नेकपा माओवादी केन्द्र फुट्ने पक्का, जनार्दन शर्माले चाले नयाँ रणनीति। एकीकृत समाजवादीबाट झलनाथ खनाल एक। र पूर्व राजपरिवारको बढ्यो सक्रियता, स्वदेश फर्क नारासहितको अभियान। राजतन्त्रकै फर्किएला, मुखमा विद्रोह मनमा सत्ता, प्रचण्डलाई जनार्दन शर्माको थ्रेट। नेपाल चीन सम्बन्ध इतिहासदेखि वर्तमानसम्म कस्तो, समिति गठनमै चलखेल, सचेत हुन सिफारिस। पूर्व राजाको हृदयेन्द्र कार्डलाई कसरी हेर्दैछन् त गणतन्त्रवादी? उत्कर्षमा कम्युनिस्ट पार्टीहरूको आन्तरिक कलह, विस्फोटकै खतरा, टप 5 गुण्डा नाइके ककसलाई हुँदैछ इन्काउन्टर। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। मुलुकमा वर्तमान राजनीतिक दलहरूप्रतिको नैरसता बढिरहेको छ। बढ्दो बेरोजगारी, महँगी, कालो बजारी, भ्रष्टाचार लगायतका कारण नागरिक आजित भएका छन्। त्यसैले ठूलो पंक्तिमा युवाहरू विदेश पलायन भइरहेका छन्। त्यसैले युवाहरूको विदेश पलायनलाई रोक्न भन्दै पूर्व राजपरिवारका सदस्यहरूले brain drain to brain gain नामक अभियान सुरु गरेका छन्। युवालाई आर्थिक तथा प्राविधिक सहयोग प्रदान गर्ने गरी थालिएको यो अभियानले कस्तो राजनीतिक अभिष्ट बोकेको होला भन्ने चासोको विषय बनेको छ। मुलुकमा राजनीतिक दलहरूप्रति नैरसता बढिरहँदा राजसंस्था र राजवादीहरूप्रति आकर्षण बढिरहेको छ। संघीय लोकतान्त्रिक गणतन्त्र प्राप्तिपछिका झण्डै 2 दशकमा देखिएका राजनीतिक अस्थिरता र बढ्दो कुशासनले जनता व्यवस्था परिवर्तनको खोजीमा लागेका छन्। यस्तैमा गणतन्त्रको विकल्प राजतन्त्र नै बन्न सक्ने भन्दै सुरु भएका कतिपय आन्दोलनहरू भविष्यमा खतराका कारण नबन्लान् भन्न सकिने अवस्था छैन। यो अवस्थामा पूर्व राजपरिवारले पनि मुलुकमा देखिएका नैरसता चिर्न राजनीतिक र सामाजिक गतिविधि तीव्र रूपमा अगाडि बढाइरहेको छ। राजपरिवारले थालेको यो गतिविधिको झिल्को गणतन्त्र नै सखा पार्ने कारण त नबन्ला भन्ने प्रश्न समेत व्यापक रूपमा उठ्न थालेको छ। मुलुकमा बढ्दो बेरोजगारी र विदेशिने क्रम निरन्तर बढ्दा यसको रोकथामका लागि पूर्व राजपरिवार सदस्यहरूले नै brain drain to brain gain नामक अभियान सुरु गरेका हुन्। हिमानी ट्रस्टले इन्टरनेसनल क्लबसँगको सहकार्यमा थालेको अभियानले खास गरी युवालाई आर्थिक तथा प्राविधिक सहयोग प्रदान गर्ने दावी गरिएको छ। यस अभियानले मुख्यतः स्वदेश फर्क स्वदेशमै स्वर्ग भन्ने मूल नारा बोकेको छ। कार्यक्रमले विदेशबाट फर्किएका वा स्वदेशमै केही नवीन गर्न चाहने युवाहरूलाई लक्षित गरेर यो अभियान आरम्भ गरेको हो। अभियान मार्फत विदेश तथा स्वदेशमा रहेका युवाहरूलाई मातृभूमिप्रति दायित्वबोध गराउँदै आवश्यक सल्लाह, सुझाव र अवसर प्रदान गर्ने उद्देश्य राखेको छ। अभियानले उद्यम गर्नेहरूलाई समेत आफ्नो व्यवसाय सुरु गर्न प्रारम्भ बिउ पुँजी उपलब्ध गराउने जनाएको छ। त्यस्तै पुँजीको अभावमा सपना तुहाउनु पर्ने बाध्यतालाई न्यूनीकरण गर्ने अपेक्षा समेत गरिएको छ। यसै अवसरमा शनिकार युवा पुस्ताले स्वदेशमै उत्पादन गरेका विभिन्न व्यापारिक प्रदर्शन समेत गरेका छन्, जहाँ पूर्व राजा ज्ञानेन्द्र शाहदेखि पूर्व युवराज गिव हिमाली शाह तथा पूर्व नव युवराज हृदयेन्द्र शाह समेत प्रत्यक्ष सहभागी भएका छन्। राजपरिवारबाट भएको यो अभियान गणतन्त्रमा बढेको बेरोजगारी र विदेश पलायनप्रतिको व्यङ्ग्यात्मक कदमको रूपमा पनि अर्थ्याउन थालिएको छ। हुन त यस्तै प्रकृतिको कार्यक्रम तत्कालीन राजा वीरेन्द्र शाहले 2024 सालमा पनि ल्याएका थिए। सो बेला वीरेन्द्रले गाउँ फर्क अभियान ल्याएका थिए, तर उक्त अभियान सो समय सफल नभएको बताइन्छ। त्यस्तैमा गणतन्त्रपछि पनि कुनै बेला माओवादीले कार्यकर्ताहरूलाई महिनाको 15 दिन श्रम गर्ने पर्ने, नेकपा एमाले पनि गाउँ फर्कन अभियान र नयाँ दल रासोपाले समेत विदेशमा रहेका नेपालीलाई स्वदेश फर्काउने अलि अभियान ल्यायो, तर यी सबै अभियानहरू व्यवहार त सफल भएको देखिएको छैन। यस्तैमा पूर्व राजपरिवार सदस्यले नै ल्याएको स्वदेश फर्क स्वदेशमै स्वर्ग भन्ने नारासहितको यो अभियान कति सफल होला भन्ने आम रूपमा कौतूहलता बढेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पछिल्ला दिनहरूमा राजसंस्था पुनर्स्थापनाका लागि सक्रियता बढाइरहेका छन्। उनले प्रजातन्त्र दिवसको पूर्व सन्ध्यामा भिडियो वक्तव्य जारी नै गरेर देश बचाउने भए आफूलाई साथ दिन आग्रह समेत गरेका थिए। त्यसयता पनि निरन्तर जसो उनी सक्रिय गतिविधिमा लागेका छन्। यस्तैमा उनले नाति हृदयेन्द्रलाई नै मैदानमा उतारेर राजसंस्थाप्रति आकर्षण र युवा पंक्तिलाई जोड्ने कसरत गरेका छन्। यसबीचमा हृदयेन्द्रलाई पूर्व राजा वीरेन्द्र शाहको स्मृति दिवसका दिन गरिएको दीप प्रज्वलनमा पनि सरिक गराइएको थियो। त्यस्तै पूर्व युवराजकी हिमानी शाहले समेत हृदयेन्द्रलाई जुम्लामा निर्माण गरिएको सिँचाइ पोखरीको उद्घाटनदेखि सुत्केरी सेवा केन्द्रको शिलान्यासमा समेत सरिक गराएकी थिइन्। पछिल्लो समय त जुम्लाको परिवेशमा निर्माण गरिएको हृदयेन्द्रको भलक नै व्यापक रूपमा भाइरल बनेको छ। गणतन्त्रवादी दलहरूका नेताहरूको मुटुमा ढ्याङ्ग्रो ठटाएका छन्। हृदयेन्द्रको यस्तो सक्रियताले पनि राजसंस्था र राजपरिवारप्रति प्रत्यक्ष रूपमा जनआकर्षण बढेको बताइन्छ, जसलाई आम नागरिकमा ज्ञानेन्द्र शाहले हृदयेन्द्र मनोविज्ञान प्रयोग गरेको रूपमा समेत व्याख्या गरेका छन्, जसका कारण गणतन्त्र ल्याएका दलहरूको मुटु कलेजो फोक्सो हल्लिएको छ, उनीहरूको निद्रा हराम भएको छ, भोक प्यास सबै मेटिएको छ। हृदयेन्द्रको एउटा 15 मिनटको भिडियोले गणतन्त्रवादी दलहरूको मुटुमा तीर हाने जस्तो भएको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङले प्राधिकरणको अहिलेको नेतृत्वले व्यवस्थापन गर्न नसक्दा विद्युत आपूर्तिमा समस्या देखिएको बताएका छन्। उज्यालो नेपाल अभियानका साथ अमेरिकाको भ्रमणमा रहेका कुलमान घिसिङले अस्टिनमा रहेका नेपाली समुदायले गरेको कार्यक्रममा विद्युत उत्पादन पर्याप्त रहे तापनि प्राधिकरण नेतृत्वले व्यवस्थापकीय क्षमता देखाउन नसक्दा देशभरि विद्युत आपूर्तिमा समस्या रहेको टिप्पणी गरेका छन्। कुलमान घिसिङले भने, नयाँ व्यवस्थापन आएपछि विगतमा सुरु गरिएको सही व्यक्तिलाई सही ठाउँमा लत्याएर राम्रो काम गरिरहेकालाई कुलमानका मान्छे भन्दै जिम्मेवारीबाट हटाउन सुरु गरियो। देशभरिका विद्युत प्रणाली सञ्चालन गर्ने भार प्रेषण जस्तो संवेदनशील ठाउँको प्रमुखलाई हटाइयो। अहिले चल्दै नचल्ने अवस्था आएपछि पुनः उही व्यक्तिलाई लैजानुपर्ने अवस्था आएको छ। त्यसैले नेपालमा अहिले देखिएको विद्युत आपूर्तिको समस्या समेत समस्या स्रोत नभएर नभई व्यवस्थापन गर्न नसकेर हो, व्यवस्थापनको पूर्ण असफलता हो। एसियाली ब्याङ्क विकास ब्याङ्कको सहायतामा निर्माण गर्न लागि 670 मेगावाटको दुधकोशी जलाशययुक्त आयोजनाको लगानी जुटाउनु पूर्वका कामहरू अन्तिम चरणमा पुगिरहेको अवस्थामा अहोरात्र खटिरहेका कम्पनीका प्रमुख कार्यकारी अधिकृतलाई हटाएर प्राधिकरण व्यवस्थापनले आयोगलाई अन्यलमा पार्ने काम गरेको कुलमान घिसिङको टिप्पणी रहेको छ। उनले घाटामा रहेको संस्थालाई नाफामा लगेको, करिब करिब सबैको घर घरमा बिजुली पुर्याएको, विगतमा लोडसेडिङको समस्यामा डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत लिएका औद्योगिक ग्राहकको प्रिमियल महसुल बक्यौता उठाउन प्रयास गरिरहेको अवस्थामा सरकारले अपमानपूर्वक आफूलाई हटाएको उल्लेख गरेका छन्। लोडसेडिङ अन्त्य कुनै जादु नभएर प्राधिकरणको कार्यकारी निर्देशकको दायित्व इमान्दारितापूर्वक निर्वाह गर्दा मुलुकबाट लोडसेडिङ अन्त्य भएको उल्लेख गर्दै घिसिङले यसमा तत्कालीन प्रधानमन्त्री, ऊर्जा मन्त्री, प्राधिकरणका कर्मचारी, आम उपभोक्ता, विदेशमा रहेका नेपालीको साथ र हौसलाले गर्दा थप काम गर्न प्रेरित रहेको कुलमान घिसिङको भनाइ छ। बिजुलीको उज्यालो पाएका छौँ, तर अझै धेरै ठाउँ अँध्यारो छ। बत्तीको उज्यालोले मात्र हुँदैन भनेर देशमा व्याप्त अँध्यारो हटाउन केही गरौँ भन्ने सोच बनाएर उज्यालो नेपाल अभियान चलाएका हौँ। देशभित्र केही हुन्छ र गर्न सकिन्छ भन्ने विश्वास दिलाउन र आशा जगाउन घोषणा गरिएको उज्यालो नेपाल अभियानमा जोडिन उनले सबैलाई आह्वान गरेका छन्। उनले उज्यालो नेपाल बत्तीको मात्रै नभएर सुशासन, तुस्त जुरुस्त, सार्वजनिक सेवा प्रवाह, सामाजिक न्याय, आर्थिक समृद्धि हासिल गर्न देशभित्रको समग्र आर्थिक क्रान्तिका लागि थालिएको परिवर्तनको अभियान भएको उल्लेख गरेका छन्। विदेशी भूमिमा पसिना बगाइरहेका नेपालीहरूसँगको भेटघाट गर्न कुलमान घिसिङले यसअघि मध्यपूर्वी देशहरू बहराइन, ओमन, युएई र कतारको भ्रमण समेत गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। पछिल्लो समय त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा विभिन्न गन्तव्य मुलुक जाने नेपालीको संख्या उल्लेख्य रूपमा बढ्दो छ। यही विषयलाई थप व्यवस्थित बनाउन नेपाल सरकारले अध्यागमन क्षेत्र सुधारका अल्पकालीनदेखि दीर्घकालीनसम्मका योजना तयार गरेको छ। भिजिट भिसा प्रक्रियामा देखिएका विकृति र विसङ्गतिको समाधानका लागि सदनदेखि सडकसम्म आवाज उठ्दै आएका छन्। सरकारले यसमा सुधारका लागि छानबिन समिति गठन गरी काम सुरु गरिसकेको छ। अर्कोतिर यही प्रकरणको विषयमा उच्चस्तरीय छानबिन समितिको माग गर्दै प्रतिनिधि सभामा दुई राजनीतिक दलले बैठकलाई अवरोध गर्दै आएका छन्। गृह मन्त्रालय अन्तर्गतको अध्यागमन विभागले नेपाल प्रवेश गर्ने वा नेपालबाट बाहिरिने यात्रुहरूको राहदानी, भिसा र अन्य कागजातको जाँच गरी आधिकारिकता प्रमाणित गर्ने काम गर्दै आएको छ। विमानस्थलबाट वर्षेनी यसरी भिजिट भिसामा यात्रा गर्ने नेपालीको संख्या बढ्दै जाँदा व्यवस्थापनका लागि स्रोत साधन र प्रविधिमा चाप बढेको छ। अध्यागमन विमानस्थल कार्यालयमा हाल झण्डै 150 जना कर्मचारी समय तालिका अनुसार कार्यरत रहेको विभागले जनाएको छ। गृह मन्त्रालयले अध्यागमन क्षेत्रलाई चुस्त बनाउन भन्दै केही दिन अघि मात्रै विभागको महानिर्देशकमा रामचन्द्र तिवारी र विमानस्थल अध्यागमन कार्यालय प्रमुखमा नरहरि अर्याललाई खटाएको छ। महानिर्देशक तिवारीले विभागलाई केवल अध्यागमन, आगमन र प्रस्थानको अभिलेख राख्ने निकायमा समिति नराखी राष्ट्रिय सुरक्षा र सुरक्षित आप्रवासनका क्षेत्रमा नीतिगत सुझाव दिने विशेषज्ञ निकायको रूपमा विकास गर्ने काम गर्ने बताएका छन्। उनले अध्यागमन सम्बन्धी ऐन, नियम र कार्यविधिलाई वर्तमान समयको आवश्यकता र अन्तर्राष्ट्रिय अभ्यास अनुकूल परिमार्जन आवश्यक रहेको उल्लेख गर्दै प्रविधिमा आधारित सुरक्षाका विभिन्न कार्ययोजना समेत तयार पारेको जानकारी दिएका छन्। त्यस्तै मानव संसाधन विकास र सुदृढीकरण गर्ने विशेषज्ञता र वृत्ति विकास, उच्च स्तरको निष्ठा र अनुशासन, अन्तर्निकाय समन्वय र सहकार्यका योजनाबारे उनले सुनाएका छन्। उनले भिजिट भिसा प्रक्रियादेखि समस्या समाधानका लागि परराष्ट्र, श्रम, गृह मन्त्रालय, नेपाल प्रहरी र राष्ट्रिय अनुसन्धान विभागीय सूचना आदान प्रदान र सहकार्यका लागि एक बलियो र स्थानीय संयन्त्र निर्माण गर्नुपर्ने आवश्यक रहेको औलाएका छन्। सन् 2024मा 2,71,305 जना नेपालीले भिजिट भिसामा विभिन्न मुलुकको यात्रा गरे। सन् 2023मा 2,02,419ले यात्रा गरेका थिए भने सन् 2022मा 1,75,790 र 90,181 नेपालीले भिजिट भिसामा यात्रा गरेको विभागको तथ्याङ्कमा उल्लेख छ। यो संख्या सन् 2025को जुलाईसम्ममा 1,34,825 पुगेको छ। भिजिट भिसामा जाने प्रमुख गन्तव्य मुलुकहरूमा UAE, Thailand, Oman, Qatar, Malaysia लगायत रहेका छन्। महिलाको संख्या सबैभन्दा बढी छ। भिजिट भिसामा जाने महिला यात्रुहरूको संख्यामा उल्लेखनीय वृद्धि भएको छ। कुल संख्यामा महिलाको हिस्सा सन् 2021को 14.4%बाट बढेर सन् 2024मा 42.1% पुगेको छ। खास गरी युएई र थाइल्यान्ड जस्ता गन्तव्यमा महिला यात्रुहरूको संख्या उल्लेख्य रूपमा बढेको छ। त्यसैगरी युएई, ओमन र कुवेत मात्र यस्ता गन्तव्य हुन् जहाँ 5 वर्षको अवधिमा महिला यात्रुको कुल संख्या पुरुषको भन्दा बढी देखिएको छ। भिजिट तथा पर्यटक भिसामा विदेश यात्रा गर्दा म्याद भएको वैध राहदानी तथा यात्रा प्रयोजन सम्बन्धी भिसा, दुईतर्फी हवाई टिकट, खर्च बेहोर्ने व्यक्ति वा संस्थाको सबै बेहोरा खुलेको पत्र वा साथमा न्यूनतम 500 अमेरिकी डलर वा सो बराबरको विदेशी मुद्रा सटै गरेको प्रमाण हुनुपर्ने प्रावधान छ। विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत नरहरि घिमिरेले भिजिट भिसा प्रक्रियामा देखिएका समस्या समाधानमा विशेष कार्ययोजनासहित आफूहरू खटिएको जानकारी दिएका छन्। अन्तर्प्रणाली आबद्धमा विषयमा सुधार गरी अगाडि बढ्ने प्रण गर्दै उनले भने, यो राष्ट्रको गरिमासँग जोडिएको विषय हो। यसमा सफलता प्राप्त गर्न सबै निकाय र क्षेत्रको सहयोग आवश्यक हुन्छ, अनि मात्रै सुशासन कायम गर्न सकिन्छ। अध्यागमन सुधारको लक्ष्य भनेको प्रविधि मैत्री, सुरक्षित, कुशल, पारदर्शी र नागरिकप्रति जवाबदेही प्रणाली निर्माण गरेको उल्लेख गर्दै उनले अनि मात्रै राष्ट्रिय सुरक्षाको रक्षा गर्न र आफ्ना तथा विदेशी नागरिकको अधिकार मर्यादाको सम्मान हुने बताएका छन्। दलालको लहट लहैमा भिजिट भिसा मार्फत सेटिङमा विभिन्न मुलुकमा रोजगारीका लागि जाने सर्वसाधारण अनेकौं तहमा ठगिँदै आएका छन्। त्यस्ता सर्वसाधारण अध्यागमनसम्म आइपुग्दा आधा दर्जन तहसम्म ठगिने देखिएको छ।
खास गरी श्रम प्रक्रियाको झन्झट र ढिला सुस्ती, भिजिट भिसामा विदेश जान छिटो छरितो देखिनु, सरकारी प्रतिबन्धलाई छल्न लागत र आर्थिक प्रबल लगायत कारणले सर्वसाधारण श्रम स्वीकृति लिएर कामका लागि विदेश जान मन पराउँदैनन्। यसबाहेक अपारदर्शी शुल्क, आकर्षण तलब र कामको प्रलोभन, एजेन्ट दलालको विश्वास र धोका जोखिमबारे अनभिज्ञता, रोजगारदातासँगको बन्धन, आफ्नै इच्छाले काम खोज्ने सोच लगायत कारणले पनि श्रम स्वीकृति लिएर भन्दा भिजिट भिसामा कामका लागि विदेश जाने संख्या बढ्न थालेको छ। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। दुर्गा प्रसाई सहित 3 जना विरुद्ध सङ्गठित रूपमा आपराधिक लाभ एक्सटर्सन लिएको कसुरमा दर्ता भएको मुद्दा काठमाडौँ जिल्ला अदालतका न्यायाधीश विष्णुप्रसाद उपाध्यायको इजलासमा पेशी तोकिएको छ। यसअघि 2081 माघ 6 मा जिल्ला न्यायाधीश ठाकुर प्रसाद खरेलको इजलासले 3 लाख धरोटीमा छाड्ने आदेश दिएको थियो। भारतीय गुण्डा नायक लरेन्स बिश्नोईको नाममा नेपालका व्यवसायलाई धम्काएर आपराधिक लाभ लिएको कसुरमा दुर्गा प्रसाई, पाँचथर घर भएका हरिचन्द्र फुयल नवीन र तेह्रथुम घर भएर बिर्तामोड बस्दै आएका रामचन्द्र मैनालीलाई प्रतिवादी कायम गरेको थियो। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले प्रतिवादी मध्ये हरिचन्द्र फुयालाई भारतबाट पक्राउ गरेर काठमाडौँ ल्याएको थियो। उनले भारतमा बसेर नेपालका व्यवसायलाई फोन मार्फत धम्क्याउने गरेको पाइएपछि पक्राउ गरिएको थियो। फुयलले नेतृत्वको दुर्गा प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानलाई सहयोग नगरे सिद्ध्याउँछु भनेर धम्की दिने गरेका थिए। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रतिनिधि सभामा केही निश्चित परिस्थितिमा बहुविवाहलाई कानुनी वैधता दिने गरी मुलुकी देवानी संहिता ऐन 2074 संशोधन गर्न लागि भन्दै सांसदहरूले कानुन न्याय तथा संसदीय मामिला मन्त्री अजय चौरासियासँग जवाफ माग गरेका छन्। सोमबार बसेको प्रतिनिधि सभा बैठकको आकस्मिक समयमा बोल्दै एमालेकी सचेतक सुनिता बराल र माओवादी केन्द्रकी सचेतक रूपा सोसी चौधरीले यस संवेदनशील विषयमा सरकारको ध्यान आकर्षण गराएका हुन्। सांसदहरूले मुलुकी देवानी संहिता ऐन 2074 को दफा 72 मा संशोधन गर्न तयार पारिएको विधेयकको मस्यौदामा कुनै पुरुषले वैवाहिक सम्बन्ध कायम रहेको अवस्थामा अन्य महिलासँगको शारीरिक सम्बन्धबाट शिशु जन्मिएमा त्यस्तो महिलासँग विवाह गर्न चाहेमा विवाह गर्न सक्नेछ भन्ने प्रावधान राखिएको हो वा होइन भनी मन्त्री चौरसियासँग स्पष्ट जवाफ माग गरेका छन्। नेकपा एमाले सचेतक बरालले बहुविवाह जस्तो गम्भीर र संवेदनशील विषयमा कानुन बनाउँदा उठेका हल्लाहरूको वास्तविकता के हो भनी प्रश्न गरिन्। उनले भनिन्, बहुविवाह नेपाली समाजमा सामाजिक रूपमा हेर्ने हो भने असामाजिक र कानुनी मान्यताले हेर्ने हो भने गैर कानुनी विषय हो। यो संवेदनशील र गम्भीर विषय हो। यस्ता विषयमा कानुन निर्माणको प्रक्रियामा अगाडि बढ्दा अहिले उठेको विषय के हो? दुवै सांसदले यस्ता कानुन निर्माण गर्दा सामाजिक परम्परा र मान्यतालाई पनि ध्यान दिन सरकारलाई आग्रह गरेका छन्। दर्शक महानुभाव, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले पहिला आफ्ना मन्त्रीको अनुहारमा लागेको भ्रष्टाचारको धुलो मेटाउन प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गरेका छन्। प्रतिनिधि सभा बैठकमा आज सोमबार सम्बोधन गर्दै धुलो त तपाईहरूकै मन्त्रीहरूका सदस्यको अनुहारमा लागिरहेको छ, अनि ऐना देखाउने रासोपालाई गाली गरेर हुन्छ त? प्रधानमन्त्री केपी शर्मा ओलीले केही दिन अघि रासोपालाई व्यवस्था विरोधी भनेको विषयप्रति असहमति जनाउँदै सांसद शाहले रासोपाको भूमिका जनहितमा रहेको बताए। उनले भने, हामी संसद विरोधी होइनौँ, यही व्यवस्थाभित्रै बसेर भ्रष्टाचारको सफाई गर्ने अभियानमा होमिएका हौँ, हाम्रो डिएनए पनि त्यही हो। शाहले भिजिट भिसा प्रकरणमा सरकार मौन रहेको भन्दै गृहमन्त्रीलाई प्रश्न गर्दै भने, मानव तस्करहरूको फाइल कहाँ पुग्यो भनेर म गृहमन्त्रीलाई सोध्छु। जनताले यो प्रकरण बिर्सन्छन् भनेर गल्ती नगर्नुहोस्, हामी जनतालाई कुनै पनि हालतमा बिर्सन दिने छैनौँ। उनले पूर्व मन्त्री राजकुमार गुप्ताको राजीनामा र त्यसपछिको छानबिन प्रक्रियामाथि पनि प्रश्न उठाएका छन्। भ्रष्टाचारको अडियो बाहिर आउँदा घुसमा आएको प्रमाण आयो, राजीनामा दिएपछि सबै पाप पखालियो त, राजीनामा पो गङ्गा स्नान पो रहेछ, जहाँ पुगेपछि सबै उन्मुक्ति पाइन्छ, उनले कटाक्ष गर्दै भनेका छन्। शाहले सोही अडियोमा नाम जोडिएका अर्का मन्त्री र पूर्व मन्त्रीलाई अदृश्य शक्तिको संरक्षण भइरहेको आरोप समेत लगाए। के उहाँहरूका लागि यो देशमा अर्कै कानुन लागू हुन्छ? छानबिन हुनु पर्दैन? उनले वन मन्त्रालयमा भएको भनिएको अनियमितताबारे पनि टिप्पणी गरेका छन्। वन मन्त्रीको त लीला नै अपरम्परा सुनियो, हुँदैन भएको कार्यक्रम देखाएर श्रीमती र स्वकीय सचिवलाई सरकारी खर्चमा नर्वे सेयर गराइयो। देश थिलो थिलो अवस्थामा छ, जनताको कर्ममा यस्तो रमाइलो वनभोज। उनले भने, सरकारलाई लाज छैन होला, तर हामीलाई त लाज लागिसकेको छ। शाहले सरकारलाई चुनौती दिँदै भने, सरकारसँग नैतिकता बाँकी छ भने अनुसन्धानको झाडु अन्त होइन, सिंहदरबारबाटै मन्त्री परिषदबाट सुरु गर्नुहोस्। उनले भिजिट भिसा प्रकरणको उच्चस्तरीय छानबिनका लागि राजसभाको आन्दोलन जारी रहने बताएका छन्।
दर्शक महानुभाव आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ राईले फेरि एकपटक बालेन शाह र कुलमान घिसिङ आफ्नो संगठनमा आउने दावी गरेका छन्। मेयर साम्पाङ राईले सामाजिक सञ्जाल मार्फत यस्तो दावी गरेका हुन्। उनले बारम्बार बालेन र कुलमान आफ्नो संगठनमा जोडिने बताउँदै आएका छन्। सोही क्रममा उनले अरूतिर जानु भनेको भ्रष्टको हली बन्नु भएको बताउँदै बालेन र कुलमानको स्वभाव यस्तो नभएको समेत उल्लेख गरेका छन्। ढुक्क बस्नुहोस्, बालेन र कुलमान पनि हाम्रै संगठनमा आउनेछन्। उनले लेख्छन्, अरूतिर जानु भनेको भ्रष्टको हली बन्नु हो, जुन उहाँहरूको स्वभावमा पर्दैन। के साँच्चैकै 84मा बालेन शाह, कुलमान घिसिङ, हर्क साम्पाङ जस्ता युवा नेताहरू एकै ठाउँ होलान् त? यो एउटा चासोको विषय समेत बनेको छ। दर्शक महानुभाव, त्यसरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सङ्घीय निजामती सेवा विधेयकमा भएको चलखेलमा दोषी किटान समितिलाई काङ्ग्रेस र नेकपा एमाले निर्देशन दिएको छ। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भएको सहमति भन्दै समितिलाई उक्त निर्देशन दिएको हो। विधेयकमा भएको चलखेलमा दोषी किटान गरेर व्यक्तिलाई कारबाही सिफारिस नगर्न उनीहरूले भनेका हुन्। समितिमा संयोजक जीवन परिवार सहित काङ्ग्रेस र नेकपा एमालेका सदस्यलाई प्रमुख सचेतक मार्फत निर्देशन दिएको हो। 18 साउन दिउँसो नेकपा एमालेको संसदीय दलको कार्यालयमा बोलाएर काङ्ग्रेस र एमालेमा सदस्यहरूलाई ओली र देउवाको सन्देश भन्दै सुनाइएको थियो। काङ्ग्रेसका मुख्य सचेतक श्याम घिमिरे र नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुलाले करिब 1.5 घण्टा छलफल गरेका थिए। 18 साउनको बिहान 7 बजेदेखि समितिका सदस्यहरूले प्रतिवेदनलाई अन्तिम रूप दिन लागेका थिए। 18 साउन समितिका कार्यकालको अन्तिम दिन भएकाले राति 11 बजेसम्म प्रतिवेदन टुङ्ग्याउने प्रयास भएको थियो। तर उक्त प्रतिवेदन सक्न केही समस्या भएका कारण 19 साउनको बिहान पनि छलफलमा सदस्यहरू जुटिसकेका छन्। समितिका एक सदस्यले दिएको जानकारी अनुसार अहिले पनि प्रतिवेदनलाई अन्तिम रूप दिने काम भइरहेको छ र आज दिउँसो नै सभापति परिवारले प्रतिवेदन सार्वजनिक गर्ने तयारी गरेका थिए। छानबिनका क्रममा विधेयकमा कुलिङ अफ पिरियडको व्यवस्थालाई काट्ने गरी अर्को दफा थपिएको थियो। विधेयकको दफा 54 को उपदफा 4 मा 2 वर्षे कुलिङ अफ पिरियडको व्यवस्था गरिएको थियो। त्यसलाई काट्ने गरी उपदफा 5 राखिएको थियो। उक्त व्यवस्था गर्ने काम मानवीय त्रुटि भन्दा पनि नियतवश गरिएको निष्कर्षमा समिति पुगेको छ। यसमा राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाको संलग्नता पनि शङ्का उब्जिएको छ। उनले आफू कुलिङ अफ पिरियडको पक्षमा भएको सार्वजनिक रूपमा बोल्ने गरेको भए पनि अन्तिममा खतिवड़ा प्रभावित भएको आरोप लागेको छ। मुख्य सचिव एकनारायण अर्याल, संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे भने समितिको निर्णय विरुद्ध सचिवहरूलाई बोलाएर नेताहरूको घर दैलो अभियान चलाएका थिए। प्रधानमन्त्री केपी शर्मा ओली काङ्ग्रेस सभापति शेरबहादुर देउवा मात्र होइन, सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई समेत भेटेर उक्त व्यवस्था हटाउन आग्रह गरेका थिए। त्यसपछि समितिले गरेको निर्णयमा उनीहरूले थप विवादित बनाउने प्रयास गरेका थिए। मुख्य सचिव अर्यालले सरकारी पैसा खर्च गरेर कुलिङ अफ पिरियडको विपक्षमा पूर्व सचिवहरूलाई बोल्न लगाउने गरी सार्वजनिक कार्यक्रम गर्न लगाएका थिए। राजनीतिक र प्रशासनिक दबाव बढाउन सचिवहरूले अभियान नै चलाएका थिए। त्यही क्रममा प्रतिवेदनको अन्तिम समयमा संसद सचिवालय, कानुन मन्त्रालय र सामान्य प्रशासन मन्त्रालयका कर्मचारीहरूलाई प्रयोग गरेर विधेयकको कुलिङ अफ पिरियडको व्यवस्था काट्ने उपदफालाई निरन्तरता दिएका थिए। त्यसलाई प्रतिनिधि सभा सांसदले ख्याल नगरी संसदबाट पारित गरेका थिए। सांसदले पढ्दै नपढी संसदले पारित गरेको विधेयकको व्यवस्थाबारे शिलापत्रले सुरुमै समाचार प्रकाशित गरेको थियो। शिलापत्रमा समाचार प्रकाशित भएपछि सभापति रामहरि खतिवड़ा लगायत सांसदहरूले आफूमाथि झुक्क्याइएको बताउन थालेका थिए। छानबिन विशेष समितिले सभापति रामहरि खतिवड़ा, सचिव सुरज कुमार दुरा, मुख्य सचिव अर्याल, संसदका महासचिव पाण्डे, प्रधानमन्त्री कार्यालयका सचिव फणेन्द्र गौतम, संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सचिव रविलाल पन्थ, सहसचिव मीरा आचार्य, कानुनका तत्कालीन सचिव उदयराज सापकोटा, सहसचिव सुभाष भट्टराई लगायतसँग सोधपुछ गरेको थियो। मुख्य सचिव, महासचिव, सचिव र सहसचिवहरूले आफूले समितिमा केही दिन अघि दिएको बयानको प्रमाणीकरण गर्न असहयोग गरेको बताइएको छ। विधेयकलाई अन्तिम रूप दिन उनीहरू नै संलग्न थिए। उनीहरू नै प्रतिवेदनमा आफ्नो नाम दोषी किटा नहोस् भन्ने प्रयासमा रहेका छन् र राजनीतिक र प्रशासनिक दबाव समेत बढेको छ। शिलापत्रसँग समितिका एक सदस्यले उक्त दबावमा स्वीकार गरेका छन्। पछिल्लो समयमा प्रधानमन्त्री केपी शर्मा ओली एकपछि अर्को बदनाम हुँदै गएका छन्। यतिखेर सरकारभित्र भएको व्यथिति, भ्रष्टाचार, विसङ्गति, भ्रष्टाचारीहरूलाई जोगाउने प्रकरण जसले गर्दा पनि ओलीको निकै आलोचना हुने गरेको छ। पछिल्लो समयमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई प्रतिशोधको राजनीति साधेर उनलाई जेलभित्रै थुन्ने योजना बनाएका केपी शर्मा ओलीले एकपछि अर्को गर्दै नेताहरूलाई जेल हाल्ने क्रम जारी छ। पछिल्लो समयमा पूर्व राजा ज्ञानेन्द्र शाहका नाति हृदयेन्द्र शाहमाथि पनि उनी आक्रोशित भएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई कागजको खोस्टोको राजा बनेको भन्दै कटाक्ष गरेका छन्। साथै 84को निर्वाचनमा सबै दलको निमित्यान नहुने गरी रासोपाले तीव्र तयारी थालेको छ भने रूपन्देही क्षेत्रमा तिनको उपनिर्वाचनको माहौल पनि रासोपाको पकडमा देखिएको छ। किनकि रासोपाले यतिखेर रवि लामिछानेमाथि प्रतिशोधको राजनीति साधेर थुनिएको भन्दै हस्ताक्षर अभियान चलाएको छ, जसले गर्दा हस्ताक्षर सङ्कलन करिब 35 लाखको हाराहारीमा छ भने रासोपाप्रति जनलहरको विश्वास बढ्दै गएको छ।